शर्मा, श्री भवानी विद्यापीठ माध्यमिक विद्यालय। सँगसँगै हाम्रो यो आजको क्विज सञ्चालन गर्नको निम्ति हामीहरू चारजनालाई चाहिँ जिम्मा दिनुभएको थियो। हाम्रो विक्रम थापा सर हुनुहुन्छ, माझीगाउँ आधारभूत विद्यालय, एमनाथ पौडेल सर हुनुहुन्छ, जनता आधारभूत विद्यालय अर्मना, त्यसै गरी सुरेश पौडेल सर हुनुहुन्छ, गहती अम्बोट आधारभूत विद्यालय मुढीगुवाको। हामी सबैको तर्फबाट एकमुष्ट रूपमा यहाँहरू सबैलाई चाहिँ नमस्कार टक्राउन चाहन्छौँ। हामी निर्धारित समयभन्दा अलिकति यो कार्यक्रम ढिलो सुरु हुन गइपुगेको छ, त्यसको निम्ति हामी क्षमा प्रार्थी चाहन्छौँ।
प्रश्न भनेर एउटा प्रश्न रहेको छ, सजिलो प्रश्न रहेको छ। हाम्रो उद्देश्य जाँदाखेरि सुरुमा सबैले खाता खोलेर जायौँ, सबैको अङ्क सुरुबाटै फर्स्ट क्वेसनबाटै अङ्क सहित अगाडि बढौँ भन्ने उद्देश्य रहेको छ। ओपनिङ प्रश्न रहेको छ। ओपनिङ प्रश्न हाम्रो 10 नम्बरको रहेको छ। ओपनिङ प्रश्न 10 अङ्कको रहन्छ हाम्रो। त्यस पछाडि हामीसँग जनरल राउन्ड रहेको छ। जनरल राउन्डभित्र चारवटा विधाहरू रहेका छन्: समसामयिक, खेलकुद, कला संस्कृति, भाषा साहित्य लगायतका विधाहरू रहेका छन् जनरल राउन्डमा। त्यस पछाडि हामीसँग सब्जेक्टिभ राउन्ड आउँछ। सब्जेक्टिभ राउन्डमा चाहिँ हामी माध्यमिक तहको पाठ्यक्रमले निर्धारण गरे अनुसारका प्रश्नहरू, माध्यमिक तहको पाठ्यक्रममा आधारित रहेर प्रश्नहरू निर्माण गरेका छौँ।
आदर्श माध्यमिक।
सिल्भर र गोल्ड। सिल्भरको प्रश्न नम्बर 1, 7 र 9 गइसकेको छ। 6, 3। प्रसिद्ध धार्मिक स्थल दामोदर कुण्ड नेपालको कुन जिल्लामा पर्दछ? दामोदर कुण्ड। गलत जवाब। हाम्रै प्रदेशको दामोदर कुण्ड मुक्तिनाथको आसपासमा मुस्ताङमा पर्दछ। -3 भएको छ र गोल्ड। गोल्डको।
प्रश्न नम्बर रोज।
प्रश्न नम्बर 9 र 17 गएको छ। 1। विश्व प्रसिद्ध सामाजिक सञ्जाल फेसबुकको स्थापना कहिले भएको हो? पुरा मिति भन्नुहोस्। फेसबुक सजिलो प्रश्न हो। फेसबुकको स्थापना कहिले भएको हो? पुरा मिति भन्नुहोस्। 2004 February 24। गलत जवाब। यसको सही जवाब हो 2004 February 4। यसको 6 अङ्कको प्रश्न। संसारमा सबैभन्दा धेरै डाउनलोड भएको मोबाइल एप्लिकेसन कुन हो? मोबाइल एप्लिकेसन। गलत जवाब। यसको सही जवाब हो टिकटक। लक्की क्वेसन परेको छ। नेपालको सबैभन्दा पछाडि स्थापना भएको राष्ट्रिय निकुञ्ज कहिले स्थापना भएको हो?
विक्रम सम्वत 2080 साल चैत 13 गते।
ओके, गलत जवाब। 2082 साल भदौ 13 गते।
डायमन्डको नम्बर।
डायमन्डको क्वेसन नम्बर रोज्नुहोस्। प्रश्न नम्बर 10, डायमन्डको प्रश्न। उपसभामुख पदमा चयन हुन सफल प्रतिनिधि सभा सदस्यको पुरा नाम भन्नुहोस्। सही जवाब रुबी कुमारी ठाकुर, सही जवाब। डायमन्ड राउन्ड रोजेर आफ्नो खातामा 9 अङ्क। यो राउन्डमा कुल 3 अङ्क घटाउँदा 6 अङ्क प्लस।
आइबल एकाडेमी। आइबल।
गोल्ड र डायमन्ड। पहिले डायमन्डबाट सोधौँ कि गोल्डबाट? गोल्डबाट। 1 गयो, 7 गयो, 8 गयो, 9 गयो, 12 गयो,
बल्ल अहिले अहिलेसम्म कसैले डायमन्ड रोजेको थिएन, अहिले चाहिँ डायमन्ड रोज्यो है त।
नेपालको सबैभन्दा ठुलो जलविद्युत आयोजना कुन हो? तामाकोशी, यानि कि माथिल्लो तामाकोशी। सही जवाब दिने आफ्नो खातामा 6 अङ्क जोड्न सफल भएको छ। हेरौँ 9 अङ्क आउँछ कि आउँदैन। +6।
अब डायमन्ड।
-7। इरानी युद्ध चलिरहेको छ, जहाँ चाहिँ हामीले पेट्रोलियम पदार्थ लगायत अन्य वस्तुहरूको चाहिँ अभाव भोग्नु परेको छ। होर्मुज जलडमरू अथवा होर्मुज स्ट्रेट भन्छ। विश्वव्यापी ऊर्जाको मुख्य मार्ग होर्मुज जलडमरूले अथवा जल स्ट्रेटले कुन कुन खाडी जोड्दछ, कुन कुन गल्फ क्षेत्रलाई त्यसलाई जोड्ने काम गर्छ? गलत जवाब। यसको सही जवाब हो पर्सियन खाडी र ओमानको खाडी, Persian Gulf and Oman Gulf. सिल्भरको प्रश्न नम्बर 3 बाँकी छ, 4 बाँकी छ, 5। सानो ग्रह बुधले सूर्यको परिक्रमा गर्न कति दिन लाग्छ? सही जवाब दिने आफ्नो खातामा 3 अङ्क जोड्न सफल।
नारायण माध्यमिक विद्यालय। अर्को सिरगोलको प्रश्न गर्नुहोस्। कफीका लागि प्रसिद्ध जिल्ला गुल्मी हो, अदुवाका लागि प्रसिद्ध जिल्ला सल्यान हो भने लोक्ताका लागि प्रसिद्ध जिल्ला कुन हो? गलत जवाब। यसको सही जवाब हो बागलुङ। यो सँगै -3 भएको छ नारायण माविको खाताबाट, कुल -3। 12 मण्डल 18 खण्डको उपनामले चिनिने तथा पर्यटकीय क्षेत्र रामारोशन, रामारोशन कुन जिल्लामा पर्दछ? 18 खण्डको उपनामले चिनिने 12 मण्डल 18 खण्डको जिल्ला भने पनि हुन्छ।
सुर्खेत। जवाब सुर्खेत।
गलत जवाब। सही जवाब हो अछाम। -3। स्थापना असोज शुक्ल प्रतिपदा तिथिमा पर्छ भने, विजयादशमी असोज शुक्ल दशमी तिथिमा पर्छ भने फुलपाती कुन तिथिमा पर्छ? असोज शुक्ल सप्तमी। आफ्नो खातामा कुल 3 अङ्क जोड्न सफल भएको छ। अगाडिको -3 +6 गर्दा +3 भयो।
अहिलेको +6 गर्दा +3 भयो।
नवजागृत मावि।
नेपालको संविधान, नेपालको वर्तमान संविधान कहिले जारी भएको हो? पुरा मिति भन्नुहोस्। सम्वत 2072 असोज 3 गते।
असोज 3 गते। 3 गते।
सही जवाब। आफ्नो खातामा 3 अङ्क जोडेको छ नवजागृतले। अर्को फेरि प्रश्न नम्बर 9, 6 नम्बरको प्रश्न हो। सही जवाब आए 6 सँगै 9 जान्छ खातामा, गलत जवाब आए -3 हुन्छ है। हुँदैन। साक्षर प्रदेश बागमती प्रदेशलाई कहिले साक्षर प्रदेश घोषणा गरिएको हो? पुरा मिति भन्नुहोस्। उनीहरूको खाताबाट -3 भएको छ। कुल -3। नेपालको पहिलो वाणिज्य ब्याङ्क नेपाल ब्याङ्क लिमिटेडको स्थापना कहिले भएको? पुरा मिति। नेपाल ब्याङ्क लिमिटेडको स्थापना कहिले भएको? पुरा मिति। गलत जवाब। त्यसको सही जवाब हो 1994 कार्तिक 30। -9 भयो।
नवीनको टिम शङ्कर पोखरी टिम खेल्दै हुनुहुन्छ। राष्ट्रिय जागरण युवा समाजद्वारा आयोजित यो भलिबल प्रतियोगिता यति बेला फलेवास खानी गाउँमा भएको छ। शङ्कर पोखरी, ल नवीन भाइ है, ल बेस्ट अफ लक। राङखानी विश्वकर्मा समाज, ल भाइहरूलाई बेस्ट अफ लक है ल। ओके। राष्ट्रिय जागरण युवा समाजको यो भलिबल प्रतियोगिता आजदेखि सुरु भइसकेको छ। हामी यति बेला पर्वत जिल्ला फलेवास नगरपालिका वडा नम्बर 5 खानी गाउँमा रहेका छौँ। ल जय खेलकुद जय भलिबल। राष्ट्रिय जागरण युवा समाजद्वारा आयोजित शैक्षिक सांस्कृतिक तथा खेलकुद मेला 2083 को उपाधि यति बेला नवजागृतले जितेको छ। हार्दिक बधाई छ। राष्ट्रिय जागरण युवा समाज फलेवास नगरपालिका 5 खानी गाउँ पर्वत शैक्षिक सांस्कृतिक तथा खेलकुद मेला 2083 को हाजिरी जवाफ प्रतियोगितामा के अरे नवजागृत मावि प्रथम हुनुभएको छ। यहाँलाई धेरै धेरै बधाई छ। ल सबैजनालाई धेरै धेरै बधाई छ है त। ल ओके, उहाँहरू प्रथम हुनुभएको छ हाजिरी जवाफ प्रतियोगितामा, यहाँलाई धेरै धेरै बधाई छ।
सञ्चालकज्यू, यहाँ उपस्थित हुनुभएका प्रतियोगितामा तन मन र वचनले महत्त्वपूर्ण योगदान पुर्याएर कार्य सम्पादन गर्नुहुने आदरणीय गुरुहरू र सम्पूर्ण भाइ बहिनीहरू र सहभागी विद्यार्थी भाइ बहिनी र सहभागी विद्यालयहरू सबैमा हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु र यहाँहरूको सहयोग सद्भाव सधैँ यस्तै प्रकारको रहिरहोस् यही अपेक्षा गर्दै म यहाँहरूलाई अब पुनः भलिबल खेल हेरेर मनोरञ्जन लिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
ल
हस्, धन्यवाद, नमस्कार।
म चाहिँ विक्रम जीसी, राष्ट्रिय जागरण युवा समाजको सचिव।
हजुर,
हामी 2066 सालमा संस्था स्थापना गर्दादेखिबाट हामी निरन्तर विभिन्न खालका देउसी भैलो खेल्ने लगायतका कार्यक्रमहरू, रचनात्मक कार्यक्रमहरू, सडक नाटकहरू देखाउनेदेखि लिएर सिपमूलक तालिमहरू लिएर आउने, तालिम दिने र जनजागरणका कार्यक्रमहरू हामीले गर्दै आइरहेका थियौँ। र त्यसैको निरन्तरता स्वरूप पिचमा 4-5 वर्षको अन्तराल पछाडि हामीले पुनः यो बृहत खेलकुद शैक्षिक तथा सांस्कृतिक मेला गर्दैछौँ र यो मेलामा राम्रो उपस्थित भएको छ। विभिन्न देश विदेशमा रहेका दाजुभाइहरूले, साथीभाइहरूले सहयोग गर्नुभएको छ। यसलाई भव्य रूपमा सम्पन्न गर्नको निम्ति हामीलाई विभिन्न सङ्घ संस्थाहरूले सहयोग गर्नुभएको छ। प्रतिकूल मौसमको बावजुद पनि खेलाडी साथीहरू खेललाई खेल प्रेमले गर्दा हाम्रो यस कार्यक्रमलाई सम्पन्न गर्नको निम्ति सबैजना आउनुभएको छ।
यो खेल कति दिनको लागि हजुरहरूले यो मेला राख्नुभएको छ?
हामीले 1 गतेदेखि 5 गतेसम्मलाई 5 दिवसीय खेलको रूपमा चाहिँ हामीले विभिन्न कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ।
अनि जति पनि बाहिरबाट आउने खेलाडीहरू पाहुनाहरूलाई हजुरहरूले के भन्न चाहनुहुन्छ?
बाहिरबाट आउने खेलाडीहरूलाई हामी खेल अनुशासित रूपमा खेल्नुहुनेछ र हामीले पनि अनुशासनपूर्वक, सम्मानपूर्वक खेल प्रेम, खेल जगतलाई प्रेम गर्दै र विभिन्न शैक्षिक कार्यक्रमहरू पनि भएको हुनाले हामीले समाजमा शैक्षिक कार्यक्रमहरू लिएर आउने, सांस्कृतिक कार्यक्रमहरू गर्ने, खेलकुद कार्यक्रमहरू गर्ने गरेका छौँ। देश विदेशमा रहेका साथीभाइहरूले पनि हामीलाई सहयोग गर्नुभएको छ, सङ्घ संस्थाले सहयोग गर्नुभएको छ र हामीले बाहिरबाट आउने खेलाडीहरूलाई ससम्मान अनुशासित तरिकाले खेल्न र हामीले पनि खेलाउनको लागि के अपिल गर्न चाहन्छौँ भने ढुक्कका साथ राष्ट्रिय जागरण युवा समाजले गरेको कार्यक्रममा उपस्थित हुनको निम्ति पनि म अनुरोध गर्न चाहन्छु।
अनि हजुरहरूले धेरै ठाउँमा अरू ठाउँमा भन्दा यो भलिबल क्षेत्रमा भलिबलको पुरस्कार निकै राम्रो तरिकाले राख्नुभएको छ। यसमा म पनि खुसी छु, आभारी पनि छु। किन भन्दाखेरि टाढा टाढाबाट भलिबल टिम लिएर आइसक्ने खेलाडीहरूको कति यत्रो 4-5 दिन उनीहरू जाने आउने अथवा बस्ने खाने खर्च हुन्छ होइन। हजुरहरूले चाहिँ सान्त्वना पुरस्कारसम्म राख्नुभएको छ, यसमा धेरै धेरै धन्यवाद छ। यो विषयमा के छ हजुरको?
पक्कै पनि हामीले राखेको पुरस्कारहरू हेर्दा ठुलो देखिन्छ र त्यसले खर्च व्यवस्थापनमा खेलाडीहरूलाई पक्कै पनि पुग्दैन र पनि खेलाडी साथीहरू आफ्नो खेल प्रेमले गर्दा आफ्नो खल्तीको खर्च गरेर पनि खेल खेल्न आउनुहुन्छ। म पनि आफू पूर्व खेलाडी भएको हिसाबले खेल प्रेम छ, आफूलाई एउटा स्वास्थ्यको हिसाबले पनि खेल खेल्नु जरुरी छ। त्यो हिसाबले खेलाडी साथीहरू आउनुहुन्छ, खेलसँगै अनुशासन जोडिन्छ, अनुशासनसँगै स्वास्थ्य जोडिन्छ। त्यो हिसाबले पक्कै पनि यो खर्चले चाहिँ पुरस्कारले पुग्दैन। एउटा सामाजिक हिसाबले एउटा परम्परा धान्ने खेल प्रेम र विश्व जगतलाई चिनाउनको लागि, सामाजिक हिसाबले सद्भाव बढाउनको लागि साथीहरू भेला हुने, जम्मा हुने हिसाबले पनि खेललाई हेरिने भएको हिसाबले यो पुरस्कार ठुलो भए पनि ठुलो जस्तो देखिए पनि पक्कै यो ठुलो होइन। र मैले के पनि अनुरोध गर्न चाहन्छु भने यस्ता खेलहरूमा चाहिँ वडा तहबाटै खेलको लागि भनेर जसरी शिक्षाको लागि छुटिन्छ, बाटो निर्माणको लागि, विकास निर्माणको लागि छुटिन्छ, स्वास्थ्यको लागि छुटिन्छ, खेलको लागि पनि छुटिने हो भने पक्कै पनि खेलाडी साथीहरूलाई यो आउने जाने भाडा पनि नपुग्ने पुरस्कारहरूलाई हामीले ठुलो राशि भन्ने गरेका छौँ। पक्कै पनि यो गलत साबित हुनेछ।
अनि हजुरहरूले यो ठाउँमा अत्यन्तै सुन्दर एउटा पालिका बनाउनु भएको रहेछ है, अत्यन्तै राम्रो लाग्यो। एकदमै ठुलो बिल्डिङ यति राम्रो बनाउनु भएको छ। यो विषयमा के छ? पालिकालाई के भन्न चाहनुहुन्छ? ए पालिका भन्नाले नगरपालिकालाई।
पक्कै पनि नगरपालिकाको नवनिर्मित भवन भर्खरै हामीले सम्पन्न गरेर उद्घाटन गरेका छौँ। त्यो उद्घाटन गरेको केही दिनभित्रै हामीले कार्यक्रम उद्घाटन गर्दैछौँ। यो नयाँ ठाउँमा बनेको भवन र हामीले बनाउँदै गरेको ग्राउन्ड पनि हामीलाई नयाँ छ र हामीले राष्ट्रिय जागरण युवा समाजले आफ्नै भवन पनि निर्माण गरेका छौँ। विभिन्न शैक्षिक कार्यक्रम, सिपमूलक कार्यक्रमहरू, सांस्कृतिक कार्यक्रमहरू, खेलकुदका कार्यक्रमहरू गर्दै आएका छौँ र म फलेवास नगरपालिका 5 नम्बर वडा कार्यालय खानीगाउँ र सिङ्गो नगर कार्यपालिकालाई पनि म विशेष आभार प्रकट गर्न चाहन्छु। हामीलाई आर्थिक, भौतिक, नैतिक हरेक हिसाबले हामीलाई सहयोग गरिरहनु भएको छ र म उहाँलाई धन्यवाद पनि भन्न चाहन्छु।
ओके, समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुरको कार्यक्रम सफलता होस् होइन, सफल मिलोस् भन्दै आजलाई छुट्टिन चाहन्छु। हस् त, धन्यवाद। Thank you so much.
हस्, धन्यवाद।
ल, जय राष्ट्रिय जागरण युवा समाज। नमस्ते। ल, राष्ट्रिय जागरण युवा समाजद्वारा आयोजित रक्तदान कार्यक्रम आज सम्पन्न भएको छ।
राम्रो सर्ट प्रहार गर्दै यतिखेर पोखरा नम्बर 16-15।
उहाँलाई धेरै धेरै धन्यवाद। ल, सबैजनाले रक्तदान गरेर आफ्नो अमूल्य रक्तदान गर्नुभएको छ, महादान गर्नुभएको छ। सबैजनालाई हार्दिक धन्यवाद। ल।
सञ्चालन गरेका विविध कार्यक्रमहरू अन्तर्गत रक्तदान कार्यक्रम पनि आज हामी चौथो दिन गर्दैछौँ र यस क्रममा हामीले यो रक्तदान कार्यक्रमलाई रक्तदान जीवनदान हो, रक्तदान महादान हो भनेर जुन हामीले भनेका छौँ र यो कार्यक्रम हामीले यहाँ भर्खर आयोजना गर्दैछौँ र यो कार्यक्रमलाई सम्पन्न गर्न, सफल बनाउनको निम्ति आउनुभएका सम्पूर्णलाई म धन्यवाद भन्न चाहन्छु। र आजको यस औपचारिक कार्यक्रम ढिलो नगरिकन म यो कार्यक्रमको अध्यक्षता गर्नको लागि राष्ट्रिय जागरण युवा समाजका अध्यक्ष लका सुवेदीज्यूलाई म अनुरोध गर्न चाहन्छु। त्यसै गरी आजको यस कार्यक्रममा नेपाल रेड क्रस सोसाइटीले हामीलाई यो ब्लड डोनेसनको कार्यक्रममा सहयोग गरेको छ। यसको अध्यक्ष रुद्रप्रसाद रिमालज्यूलाई पनि म आसन गर्नलाई जोडेँ। त्यसै गरी भीमबहादुर लम्साल छेत्री हुनुहुन्छ, नगरपालिकाको रेड क्रस नगरपालिकाको कोषाध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि म आसन गर्नलाई अनुरोध गर्न चाहेँ। त्यसै गरी कार्यपालिका फलेवास नगरपालिका कार्यपालिकाको सदस्य नेत्रबहादुर विश्वकर्माज्यूलाई पनि म आसन गर्नलाई अनुरोध गर्न चाहेँ। र यसै क्रममा कार्यक्रमको प्रमुख अतिथि फलेवास नगरपालिकाको नगर प्रमुख आदरणीय गङ्गाधर तिवारीज्यू आउनुभएको छ, उहाँलाई प्रमुख अतिथिको आसन गर्नको लागि अनुरोध गर्न चाहेँ मैले। यसै गरी प्राविधिक हुनुहुन्छ सङ्गीता पौडेल, उहाँलाई पनि म आसन गर्नलाई अनुरोध गर्न चाहेँ।
ल मेयर साहब आउनुभयो है।
त्यसै गरी प्राविधिक भीमकुमारी पाठक हुनुहुन्छ, उहाँलाई पनि आसन गर्नलाई म अनुरोध गर्न चाहेँ। र यस महादान रक्तदान कार्यक्रममा उपस्थित सम्पूर्णलाई पनि म आफ्नो ठाउँमा आसन गर्नको निम्ति अनुरोध सम्झिन चाहेँ, सम्मान गर्न चाहेँ। र आजको यस कार्यक्रमलाई औपचारिक रूपमा सुरु गर्नको लागि आजका प्रमुख अतिथि एवं फलेवास नगरपालिकाका नगर प्रमुख गङ्गाधर तिवारीज्यूलाई ब्लड ब्याग हस्तान्तरण गरेर चाहिँ ओपनिङ गरिदिनको निम्ति, उद्घाटन गरिदिनको निम्ति म अनुरोध गर्न चाहन्छु।
सबैले म आउँछु, छलफल गर्दै गर्नु न।
यो पहिले के अर्जुन बहादुर हुनुहुन्छ होइन?
एक घन्टा सुताउनु भयो। यता यो ल यता आएर खिच्नु त। यो मेरो भाइलाई उठ्न
उठम
हो, कहाँ बसेको छ नि उठ के
उठे फेरि होचो हुनुहुन्छ त।
ताली बजाउँ ल, ताली बजाउनु साथीहरू।
ल ताली ताली ल।
कम्तीमा ताली त दिनु पऱ्यो नि, डोनेसन लिँदैछ यसलाई हौसला त दिनु पऱ्यो नि।
ओके।
सभ्य संस्कृति र प्रविधि सम्पन्न स्वस्थ शान्त र समुन्नत समाजको निर्माण राष्ट्रिय जागरण युवा समाज फलेवास नगर 5 खानीगाउँ पर्वत शैक्षिक सांस्कृतिक तथा खेलकुद मेला 2083 रक्तदान कार्यक्रम 2083 साल ज्येष्ठ 4 गते। हस्, धन्यवाद, नमस्कार सबैलाई। रक्तदान गर्ने सबैलाई एकदम शुभकामना र रेड सहयोगको लागि दिने मान्छेलाई खोइ नि फलफुल ल्यायो, फलफुल दियो अहिले सुरु सुरु गरौँ त।
धन्यवाद।
अब
हामी त्यही बोल्ने हो, बोल्ने काम सकियो।
यिनीलाई पनि ननिकाल्ने हुन्छ।
सुरेश दाइले सबैको फोटो खिचिदिनु होइन, हामी यहाँ कन्टिन्यू हुन्न भने हामी पनि ब्लड डे पछाडि जान्छौँ।
ए अर्जुन रगत तेर्नु हेर भाइ,
किन
डर लाग्नु फेरि।
कुन खाले छेत्री हो तिमी?
अठाउ दुई पानी त निकाल्न पर्छ क्या यिनको त।
तिन पात निकालिनु हुन्छ, म नरहन्छु। ए नयाँ आइहाल्छ उत्पादन।
हात किन काम हो?
ल ब्लड त निकै धेरै पनि निक्लियो त, कस्तो भइरहेछ अहिले तपाईँलाई?
हो, एकदम शीतल फिल भइरहेछ, आनन्द आइरहेछ। यो रगतले कसैलाई काम लाग्छ त्यो हो। अब हामी नै हस्पिटल आउँदा कति खोज्न दौडिनु पर्थ्यो आइसको ब्याग लिएर। अरे यो हाम्रो रगतले कसैलाई काम दियो भने त धेरै राम्रो, झन् शीतल हो, आनन्द आएको छ। गाउँघरमा झ्यापझ्याप दिनु नपाइने, त्यही भएर यो दोस्रो चोटि हो।
ए भाँडो मात्र भर्ने हो।
त्यो भाँडो भरिदिने, अर्को भाँडो पनि ल्याउनु हाल्यो।
300 ml हो रे तिनी जम्मा।
नचलाउनु न एकछिन, त्यसो भए नचलाउनु न है।
शान्त माथि शान्त छोडिदिनु के अरे, औँलातिर त जति चलाए।
ल फाइनल खेलको लागि यति बेला परिचयात्मक कार्यक्रम हुँदैछ। फाइनल खेल राष्ट्रिय जागरण युवा समाजद्वारा आयोजित भलिबल प्रतियोगिताको अन्तिम खेल, फाइनल खेल। ल है, 80,000को बाजी छ, फेरि मार्न हेर्ने बाँकी छ। टिम खानी गाउँ। ल यति बेला पर्वत जिल्लाको फलेवास नगरपालिका वडा नम्बर 5 खानी गाउँको यो फाइनल खेलको लागि अब सुरु हुँदैछ। दुवै टिमलाई हार्दिक शुभकामना। ल जय खेलकुद, जय भलिबल, बेस्ट अफ लक।
समाजसेवी आदरणीय लका सुवेदीज्यू, सचिव विक्रम जीसीज्यू लगायत आजको यो कार्यक्रमका प्रमुख अतिथि, हिजोसम्म उहाँ काठमाडौँमा हुनुहुन्थ्यो, आज यो समापन कार्यक्रम भनेर दौडी दौडी आउनु भएको छ। बिहानै माइक्रो चढेर, अब जहाज चढ्न पनि समस्या नै छ, कति बेला डिले हुने हो मौसम भन्ने समस्या छ। संस्थापक नगर प्रमुख यहाँहरू सबैका विकास प्रेमी नेता आदरणीय पदम पाणी शर्माज्यूलाई एकचोटि उठिदिन म अनुरोध गर्दछु। सबैले जोरदार ताली बजाएर स्वागत गरिदिनु होला। हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र हाम्रो बीचमा चर्चित लोकदोहोरी गायिका बहिनी शोभा परियार हुनुहुन्छ। हाम्रो जनगायक जीवन शर्मा हिजो आएर जानु भएको छ। आज यहाँहरूलाई त्यो प्यास मेटाउनको लागि हाम्रो अग्रज जनगायक आदरणीय, थोरै इको घटाउनुहोस् है यसमा, भरत श्रेष्ठ सर हुनुहुन्छ। आदरणीय भरत सरलाई पनि म हार्दिक सम्मान व्यक्त गर्छु। नमस्ते न्युज जहाँ कार्यक्रम त्यहाँ नमस्ते न्युज भीम छेत्री पुग्नुहुन्छ, यहाँलाई पनि हार्दिक सम्मान छ। सबै सबैलाई हार्दिक सम्मान व्यक्त गर्दै अगाडि नाच्ने बहिनीहरू अगाडि आउनुहोस् त नाच्नको लागि, सबैलाई नाच्नको लागि अनुरोध गर्दै मैले भिर्नी झोलामा लगायत थुप्रै गीतहरू केही समयमा सुनाउनेछु। यहाँहरूलाई सुरुमा एउटा गीत सुनाउन चाहन्छु। आदरणीय खेम सेन्चुरीजीलाई सम्मान व्यक्त गर्दै थोरै इको दिनुहोस्, थोरै, यसलाई नसुन्नुहोस् है। हेलो हेलो, ठिक छ। यहाँहरू सबै युवा साथीहरू यहाँ तनहुँबाट, पकुवाबाट, धेरै टाढा टाढाबाट खेलाडी साथीहरू आउनु भएको छ खेल खेल्नको लागि। यहीँ फलेवास, खानी गाउँ लगायत यहाँहरू सबैलाई हार्दिक स्वागत सम्मान व्यक्त गर्दै सुरुमा लाहुर लेखेको छ, एउटा गीत यहाँहरूको लागि सुनाउन चाहन्छु। भजन लेखेको छ, ट्र्याक प्ले गरिदिनु होला है त। हाम्रो युवा भाइहरू पनि आउनु पर्यो है अगाडि, सानो सानो यता ग्रुप भएर अगाडि नाच्नु होला जस्तो लागिरहेको थियो। मैले के भन्दै थिएँ भने यो कुर्ची भन्ने कुरा, हिजो यो कुर्चीमा पदमपाणी शर्मा हुनुहुन्थ्यो, आज गङ्गाधर तिवारी हुनुहुन्छ नगरपालिकाको। यो कुर्ची भन्ने कुरा कहिल्यै पनि आफ्नो हुँदैन। हेर्नुहोस्, जति बेला जसको पनि हुन सक्छ, त्यो भावनाले आज कुर्चीमा नबसौँ, नाचौँ। बस्न त बसेरै थाकिएको छैन या थाक्नु भएको छ, आज उठेर नाच्नको लागि अनुरोध गर्दै भजन लेखेको छ। ए वनवास जानु पर्यो, कसले पो मेट्न सक्छ र।
ए खोली नगई घरै बसे अल्छी भन्लान्, ए फेरि हो आँधी खोलामा हिर्नी झोलामा। ए मलाई आफ्नो नाम भन्न थर भन्न, ए नाम भन्न थर भन्न, ए गर्व लाग्छ पर्वत हो घर भन्न, ए सलल मोदी खोलामा। ए हाँसेर जिउने हो निर्माया, ए दुई दिने मर्नी झोलामा लगायत थुप्रै बाजाका गीतहरू पनि छन्।
ल, यति बेला पर्वत जिल्लाको फलेवास नगरपालिका वडा नम्बर 5 खानी गाउँको यो फाइनल खेलको लागि अब सुरु हुँदैछ। दुवै टिमलाई हार्दिक शुभकामना। ल, जय खेलकुद, जय volleyball, best of lock.
झरी हिउँदभरि काम गर्यो मरी मरी, बर्खा झरी हिउँदभरि काम गर्यो मरी मरी, तर पनि चैन छैन, बस्ने खाने ठेगान छैन, तर पनि चैन छैन, बस्ने खाने ठेगान छैन। बराजुको बारीमा छ बुढो किसान, ओहो बराजुको बारीमा छ बुढो किसान। हजुरको घर आँगनमा सारङ्गी रेट्दैछु म, हजुरको घर आँगनमा सारङ्गी रेट्दैछु, सारङ्गी रेट्दैछु म, हजुरको घर आँगनमा सारङ्गी रेट्दैछु म, हजुरको घर आँगनमा। बाँधेको रातो टालोले विधुवाको सिउँदोको सिन्दुरे पुछेर कम्मरमा बाँधेको रातो टालोले कपाल मिचिएकी दुखी चेलीको बटुलेर गजो बाँधी केसीहरूले गाउँ गाउँ बसी बसी, गाउँ गाउँ बसी बसी डुल्दै हिँड्छु म, सारङ्गी रेट्दैछु म, हजुरको घर आँगनमा। गीत सुनाउँदै झोरा र परासीका किसानहरूको वीरताले भरिएको गाथा सुनाउँदै गाउँ गाउँ बसी बसी, गाउँ गाउँ बसी बसी डुल्दै हिँड्छु म, सारङ्गी रेट्दैछु म, हजुरको घर आँगनमा। ले पिल्सिएका मजदुरहरूलाई लेनिन र स्टालिनको कथा सुनाउँदै, शोषणले पिल्सिएका मजदुरहरूलाई लेनिन र स्टालिनका कथा सुनाउँदै।
चिङ र ताउ चिङका गाथा सुनाउँदै गाउँ गाउँ बस्ती बस्ती गाउँ गाउँ बस्ती बस्ती डुल्दै हिँड्छु म, सारङ्गी रेट्दैछु म हजुरको घर आँगनमा सारङ्गी रेट्दैछु, सारङ्गी रेट्दैछु म हजुरको घर आँगनमा।
6बाट 10मा रोकेर 12 पुऱ्यायो त। ओइ बाबा झ्याम्मै हानिदिए त, ज्यान बचाऊ भाइ हो। ओहो नि बराइ झ्याम्मै पो हानिदिए त। यो फिनाली सेट है ल। ओहो ओहो उत्कृष्ट स्पाइक, उत्कृष्ट स्पाइक। ल ल ल ल ल मौका, अत्यन्तै राम्रो फिसिङ, अत्यन्तै शानदार स्पाइक। बाबा ए राजन तिवारी, बापा बापा बाबा ल है ल तातेका छन् है। 6-2 को स्थिति, अत्यन्तै राम्रो स्पाइक। चेकआउट हान्दा यति बेला आयोजकलाई अङ्क। आयोजक त आतेको छ है ल। 11-9। ल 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 ओहो परब झ्याप बनाइदिएका छन् यहाँ। अत्यन्तै राम्रो फिसिङ, त्यस्तो बल पनि नम्बर ल्यायो त।
हामीसँग बाइकको र बोलेरो जिपको चाबी खसेको छ।
ल ल ओहो परब झ्याप बल नियन्त्रणमा हाने पो त, अत्यन्तै राम्रो रिसिभ। बाबा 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 मान्नुपर्छ है ल। ओहो भेली, अत्यन्तै राम्रो रिसिभ, फेरि पनि लामो र्याली, बल हावामा आयो पो त। ओहो नि भरै सुरुमै जम्यो त, जम्यो त। ओहो नि भरै यो हो नि खेल त, सुरुमै जमेको छ है ल। बाबा बाबा ओ भेली भेली भन्दैछन् है त्यहाँ। ओहो नि भरै परब झ्याप बनाइदिएका छन् यहाँ। अत्यन्तै राम्रो स्पाइक।